हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरलाई स्वागत छ। यहाँ चटेला र आलुको सुक्खा तरकारीको रेसिपी लिएर आएकी छु। यसरी बनाएको सुक्खा तरकारी एकदमै मिठो स्वादिलो हुन्छ। हाम्रो शरीरको लागि यो चटेला पनि एकदमै हेल्दी हो। हजुरले भिडियो हेर्दा फुल भिडियो वाच गरिदिनु होला, स्किप नगरिकन। अब म बनाउनुतिर
यहाँ चटेला र आलुको तरकारी म बनाउँदैछु। चटेला र आलु मिक्स गरेर तरकारी बनाउने एकदमै मिठो हुन्छ। मैले यहाँ चटेला आफूलाई आवश्यक पर्ने जति 100 ग्राम चटेला लिएकी छु। एउटा मिडियम साइजको आलुलाई लिएकी छु। अब हजुरलाई कति आवश्यक पर्छ त्यो अनुसार आलु अनि यो चटेला ल्याउन सक्नुहुनेछ। मैले यो आलु र चटेलालाई राम्रोसँग धोई पखाली गरेर ल्याइसकेको छु। अब यो चटेला आलु म काट्छु। यहाँ चटेलालाई मैले काटिसकेकी छु। यो भित्रको गुदी मैले निकालेकी छैन। यसरी यो गुदी बीजसँगै पकायो भने एकदमै मिठो हुन्छ यो चटेला। हजुरलाई अब मन पर्दैन भने यसको भित्रको बिउलाई पनि फाल्न सक्नुहुन्छ। यहाँ सबै काटिसकेकी छु। यहाँ मैले एउटा आलुलाई पनि मसिनो गरी काटिसकेको छु। यहाँ अब अलिकति ठुलो भाँडो लिएकी छु, यसमा काटेको चटेलालाई राखिदिन्छु। अब चटेला राखे सँगसँगै काटेको आलुलाई पनि कटोरीमा राखिदिन्छु। अब यो काटेको चटेलालाई पनि म पखाल्छु पानीले 2-3 पटक। नकाट्दा पनि मैले पखालिसकेको थिएँ, अब काटेर पनि पखाल्छु। आलु काटेर पनि आलुलाई पनि म पखाल्छु। आलुलाई चाहिँ पानीमा 5 मिनट जति भिजाएर राख्छु, किनभने चाहिँ आलुमा भएको स्टार्चहरू सबै जान्छ। यहाँ यो चटेलालाई पनि पखालेर ल्याइसकेको छु। आलुलाई पनि 5 मिनट पानीमा भिजाएर पानी फालेर ल्याइसकेको छु। चटेला र आलु पकाउनुको लागि ग्यासमा मैले प्यान बसालेकी छु। प्यान पनि तातिसकेको छ। अब यसमा तोरीको तेल राख्छु। तोरीको तेल मैले 2 चम्चा जति राखेँ। हजुरहरूसँग जुन कुकिङ ओइल छ त्यो राख्न सक्नुहुन्छ। अब यहाँ तेल पनि तातिसकेको छ। यसमा म राख्छु जिरा र मेथीको दाना। मेथी र जिरा यतिको ब्राउन कलर भइसकेपछि यसमा म मसिनो गरी काटेको एउटा प्याजलाई राखिदिन्छु। अब यो प्याजलाई पनि चलाउँछु। एकैछिन यसलाई नरम हुन दिन्छु। त्यति ब्राउन कलर गराउँदिनँ, हल्का। प्याज यतिको भइसकेपछि अब यसमा म आलुलाई राखिदिन्छु। अघि काटेको आलुलाई राखिदिन्छु। आलुलाई पनि म चलाउँछु। 3-4 मिनट यसलाई पनि यही तेलमा भुट्छु। आलुलाई 3-4 मिनट यसरी कभर गरेर पाक्न दिन्छु। ग्यासको आँच एकदमै सानो बनाएकी छु। आलु पकाएको पनि 4 मिनट भइसकेको छ। अब यसमा मैले राखिदिन्छु 1 चम्चा बेसार, अनि यसमा राख्छु म 1 चम्चा नुन। नुन चाहिँ अब आफ्नो आवश्यकता अनुसार, टेस्ट अनुसार, स्वाद अनुसार राख्न सकिन्छ। नुन बेसार राखेर पनि आलुलाई म चलाइदिन्छु। नुन बेसार राखेर पनि 1 मिनट जति मैले यो आलुलाई चलाए पाक्न दिएँ। अब यसमा म राख्छु अघि काटेको यो चटेलालाई। चटेला राखेर पनि चलाइदिन्छु। यसरी आलु र चटेला बनाएर पकायो भने एकदमै मिठो हुन्छ। चटेला राखेर पनि मैले चलाइसकेको छु 4 मिनट। यो चटेलालाई पनि कभर गरेर भुत्तिन दिन्छु, पाक्न दिन्छु। अब कभर खोल्छु। मैले ग्यासको आँच एकदमै सानो बनाएकी छु। अब लगभग चटेला पनि हल्का पाकिसकेको छ। अब यसमा राख्ने मसलाहरूलाई म राख्छु। यसमा राख्छु 1 चम्चा अदुवा लसुनको पेस्ट। अब यसमा राख्छु 1 चम्चा मिक्स जिरा धनियाँको पाउडर। यो जिरा धनियाँको पाउडर मैले घरमै पिसेको हो।
मसला राखेर पनि चलाइदिन्छु। मसला राखेर पनि मैले एकछिन भुटेँ, 1 मिनट जति। अब यसमा म राख्छु काटेको टमाटर, दुईटा हरियो खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। टमाटर राखेर पनि म यसलाई कभर गरेर पकाउँछु टमाटर गलुन्जेल। अब यहाँ टमाटर कतिको पाकेको छ हेर्छु। मैले टमाटर अझै राम्रोसँग पाकोस् भन्नको लागि यसमा मैले 1 चम्चा जति पानी राखेकी थिएँ। टमाटर पनि पाकिसकेको छ, गलिसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ यो चटेला र आलुको तरकारी। अब यसमा म राखिदिन्छु काटेको हरियो धनियाँ पत्ता। ग्यासको फ्लेमलाई पनि अफ गरिसकेकी छु। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ यो चटेला र आलुको तरकारी। अब यो मैले एउटा प्लेटमा, कटौरीमा, जेमा पनि यसलाई सर्भ गरेर अब निकालेर राख्छु, सर्भ गर्छु। यहाँ एउटा प्लेट ल्याएकी छु। अब यसमा राख्छु चटेला र आलु। यसरी बनाएको चटेला र आलु एकदमै मिठो हुन्छ। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्न सक्नुहुनेछ। यहाँ प्लेटमा चटेला र आलुको तरकारी मैले राखिसकेको छु। यसरी बनाएको चटेला र आलु रोटीसँग, भातसँग, चिउरासँग, परोठासँग पनि खान सकिन्छ। एकदमै मिठो हुन्छ। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। नयाँ साथीहरू जोडिन सक्नुहुनेछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू, have a nice day, bye bye.